कक्षा 12 को नतिजा सार्वजनिक भएको जानकारी दिने अडियो सामाजिक सञ्जालमा फैलिरहेको छ।
12 को नतिजा सार्वजनिक। यस वर्ष 1,88,410 जना नन ग्रेडिङमा परेको राष्ट्रिय परीक्षा बोर्डको भनाई। नन ग्रेडिङमा परेका विद्यार्थीहरूले उच्च शिक्षामा भर्ना हुन नपाउने।
तर कक्षा 12 को परीक्षामा 1,88,410 जना नन ग्रेडिङमा परेको जानकारी भ्रामक छ। 2022 सेप्टेम्बर 2 मा न्युज 24 नेपाल टेलिभिजनले प्रसारण गरेको समाचार अडियो नै प्रत्येक वर्ष सामाजिक सञ्जालमा फैलिरहेको देखियो।
कक्षा 12 को नतिजा सार्वजनिक। यस वर्ष 1,88,410 जना नन ग्रेडिङमा परेको राष्ट्रिय परीक्षा बोर्डको
2078 सालमा कक्षा 12 को परीक्षा दिएका 3,63,008 विद्यार्थीमध्ये 1,88,410 जना नन ग्रेडिङमा परेका थिए। त्यही सन्दर्भको समाचार अडियो यस वर्ष पनि भाइरल भइरहेको पाइयो। केही वर्ष यता कक्षा 12 को नतिजा साउन मसान्तसम्म प्रकाशन हुने गरेको छ। यस वर्षको नतिजा यो तथ्य जाँच गर्दासम्म सार्वजनिक भएको छैन। राष्ट्रिय परीक्षा बोर्डका अनुसार पुरानो तथ्याङ्क र जानकारी भ्रामक तवरले सामाजिक सञ्जालमा फैलिएको देखिन्छ। त्यसैले नतिजा प्रकाशन सम्बन्धमा कुनै जानकारी आएमा बोर्डको आधिकारिक वेबसाइट www.neb.gov.np मा हेर्न सकिन्छ। भ्रामक सामग्रीहरूमा भर नपर्नुहोला। अन्य तथ्य जाँचको लागि रुजुलाई फलो गर्नुहोला।